आदरणीय दर्शक नमस्कार, जीएस न्युज पोखरामा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पाण्डे। आज हामी यति बेला सेती पुलमा छौँ। सेती पुलको यो अनुगमनको लागि आउँदै हुनुहुन्छ आज रास्वपाका नेता एवं भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल र यसै गरेर संस्कृति पर्यटन मन्त्री गणेश पौडेल। उहाँहरू एकदम नजिक नजिक आइपुग्नु भएको छ। उहाँहरू यति बेला यहाँ प्रवेश गरिसक्नु भएको छ। प्राइभेट गाडीमै आउनु भएको छ। दुवैजना मन्त्री एउटै गाडीमा हुनुहुन्छ र उहाँहरूले अवलोकन गर्दै हुनुहुन्छ सेती पुल। सेती पुलको म्याद थप भइसकेको छ फागुन 21 सम्म र अहिलेसम्मको प्रगति के भइरहेको छ यहाँ चाहिँ विशेष गरेर कन्ट्र्याक्टर र पश्चिम खण्डका योजना प्रमुख कृष्णबहादुर कुँवरज्यूसँग उहाँहरूले पुलको भौतिक प्रगति र यो क्षेत्रमा काम गर्दाखेरि के अप्ठ्यारा छन् त्यो बारेमा जानकारी लिँदै हुनुहुन्छ। यस्तै गरेर सिडिओ कास्कीका सिडिओ रुद्रदेवी शर्मा पनि हुनुहुन्छ। उहाँले पनि केही कुराहरू राख्दै हुनुहुन्छ। अबको क्रममा यहाँ भएका यी कुराकानी तपाईँ माझमा प्रस्तुत गर्दै।
यो पछि बनेपछि यो सेपमा बन्छ। यो चाहिँ हाम्रो पुलको मेन स्टेसन भयो। यसको यता अप स्ट्रिम र डाउन स्ट्रिम एउटा एउटा पुल बनाउँछ। यताको चाहिँ अब गर्डरहरू सबै कास्टिङ भएर अब हामी सुपर स्ट्रक्चरको स्ल्याबको काम गर्दैछौँ। उतापट्टि चाहिँ फाउन्डेसन सबै के सब स्ट्रक्चरसम्म काम सकिएको छ, माथिको काम चाहिँ बाँकी छ। यो चाहिँ एक्टिङ कन्ट्र्याक्टर
कन्ट्र्याक्टर त हजुरको म साइट इन्जिनियर, अहिले चाहिँ एसिएम
हजुर, Acting contract manager, contract manager चाहिँ काठमाडौँ इन्जिनियर
अहिलेको स्पिड के छ?
अहिले काम भइरहेको छ, अहिले सञ्चालन।
भइरहेछ, राम्रै भइरहेछ। भनेको फागुनसम्म सकिने गरी गर्नुभएको छ।
हजुर हजुर,
यो स्पिडमा गएर सकिन्छ?
यो चाहिँ अब आउने दसैँसम्म चाहिँ यो पुल सञ्चालन हुन्छ, यसको यात्रा सञ्चालन हुन्छ। अब डाउन स्ट्रिम पुलमा चाहिँ अलिअलि यो बर्खा पानीले चाहिँ अलिअलि डिस्टर्ब गरिरहेको छ हामीलाई, डेली पानी आइरहेको छ।
अनि उहाँहरूको इन्डेक्स के छ? फ्रिज छ कि भनेको उहाँहरूकै गल्तीले गर्दा ढिलो भयो?
इन्डेक्स फ्री भएको छ। हजुर, होइन गल्ती त अब त्यसलाई फोर्स मेजरले गर्दा चाहिँ म्याद थप्यो हामीले। यो यतापट्टि दुईवटा घर छ, त्यो घर छ, त्यो चाहिँ एडिबीको पोलिसी अनुसार चाहिँ एक्सेस दिन पर्ने भन्ने एडिबीको पोलिसी, उहाँहरूले चाहिँ केही समय स्थानीय सोसल विवाद भयो, त्यसले लफडा गर्नु काम गर्न दिनु भएन। अहिले चाहिँ सल्भ भइसकेको छ त्यो। अब सिडिओ सर पनि सिडिओ साहब पनि।
त्यो दुवैजनाले हालिसक्यो नि खातामा होइन, दुवैजना हालिसक्यो।
हजुर हजुर, हामी पैसा हालिसक्यो।
हामीले धेरै पटक बोलाएर छलफल पनि गऱ्यौँ। अब उहाँहरू सहमतै हुनुहुन्छ, भयो भने सहमतले नै हटाउने भन्ने कुरा हो, नभए पनि मैले आयोजनाले लेख्नुहोस्, अब हामी सुरक्षा लाएर भए पनि यसलाई हटाउनुपर्छ भन्नेमै छौँ। यो पहल पनि भएको हो।
उहाँले इच्छाले नै निवेदन दिएर हामी बुझ्छौँ भनेर पैसा बोल्नु उहाँहरूले।
यो कारणले चाहिँ अब काम चाहिँ रोकिन दिनु हुँदैन, हामी दिँदैनौँ यो विषयमा।
ल, हजुरले काम रोकिन दिनु भएन।
हजुर,
अरू यहाँ चाहिँ अरू समस्या, मेटेरियल समस्या छैन होला?
छैन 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 छैन।
इम्पोर्ट गर्नको लागि सामान त्यो पनि समस्या छैन भनेको प्रब्लम अब के पनि बाँकी छैन अब।
यसमा चाहिँ चाइना सबै सामान चाहिँ चाइनाबाट लिनुपर्ने, नेपालमा चाहिँ केही पनि पाउँदैन सामान। यसको चाइनाबाट लिनुलाई चाहिँ केही समय चाहिँ मार्केटले सर्च गर्न चाहिँ केही समय लाग्यो, त्यसले चाहिँ बिचमा केही समय ढिलो भएको थियो। अहिले चाहिँ सामान चाहिँ दुईवटा पुललाई हुने सामान चाहिँ आइसकेको छ यहाँ। अब चाहिँ काम
यो हाम्रो एयरपोर्टको कुरा पनि गर्नुहोस्।
अहिले मान्छे कतिजना काम गरिराख्नु भएको छ यता र उता गरेर?
अहिले आज कतिजना छन्, 56 कतिजना मान्छे
It's around 50।
अनि अरू समस्या, क्यास फ्लोको समस्या छ कि छैन?
क्यास फ्लोको समस्या छैन सर अहिले।
छैन भने अब बिल कति लिनु बाँकी छ, कति के छ रेडी?
अब हाम्रो 5%, अराउन्ड 5% हाम्रो फाइनेन्सियल प्रोग्रेस चाहिँ पछाडि छ।
1 अर्बको ठेक्का मात्रै यो, 5% चाहिँ हाम्रो 60 चाहिँ फिजिकल भएको छ, फाइनेन्सियल चाहिँ भर्खरै 55 जति भएको छ,
60 फिजिकल भइसक्यो, 55 हाम्रो फाइनेन्सियल छ।
55 भएको छ।
5% चाहिँ छ। 5% चाहिँ यो दुईवटा गर्डरको चाहिँ उहाँले स्टेसन गरेर सकिसक्नुभयो। अब यो हप्ता 10 दिनमा बिल लिनलाई चाहिँ मिल्छ यो।
ल
अब
भनेको उहाँहरूलाई अरू केही समस्या छैन नि तत्काललाई भनेको
अहिले तत्काललाई त हजुरहरूको डिएम सरले भनिहाल्नुभयो, बाँकी समस्या के पनि छैन।
एयरपोर्टको अन्डरग्राउन्डवाला
त्यो चाहिँ सडकको हो। यो चाहिँ हाम्रो दुईवटा ठेक्का छ मैले यसमा। सडकको चाहिँ चाइनिज कन्ट्र्याक्टर हो।
अनि उहाँहरूको के छ? उहाँको म्यानेजर को, प्रोजेक्ट म्यानेजर यो बाटोको मुगलिनदेखि पोखराको उहाँ हजुरले हो?
त्यो तलको उसको के हो त?
म एउटै हो।
अवधि क्षेत्रभन्दा अगाडिपट्टि के त्यो विद्युतको के हो कुरा त?
त्यहाँ हजुर, त्यो अस्ति मान्छे मैले हजुरलाई एयरपोर्टमा भनेको थिएँ अस्ति मिटिङमा, त्यहाँ 29वटा पोल छ। त्यो पोल चाहिँ एनइएले अन्डरग्राउन्ड गरिदिइसकेको छ 1 करोड 63 लाख लागतमा। त्यो अन्डरग्राउन्ड चाहिँ अहिले सञ्चालन उसले चाहिँ भएको 1 वर्ष भइसक्यो। त्यो सञ्चालन लिनलाई चाहिँ अब एयरपोर्टले एनइएलाई पैसा हाल्नु पर्ने भयो। एयरपोर्टले चाहिँ पैसा नहालिदिए भएर त्यो सञ्चालन भएको छैन अन्डरग्राउन्ड पाइप गर्ने।
यहाँ कन्सल्टेन्ट चाहिँ को हुनुहुन्छ?
हाम्रो टिम लिडर इटाली
मिस्टर मगनानी प्लिज। अनि के छ, कन्सल्टेन्टले कतिको सपोर्टिभ हुनुहुन्छ?
उहाँहरू हुनुहुन्छ कन्सल्टेन्ट।
यो कन्सल्टेन्ट चाहिँ सपोर्टिङ छ।
Yeah, namaste.
What is the progress? How is the progress of the work?
60%.
Is the work is satisfactory of the contractor? Are you satisfied with the work?
It could do better. But Contractor could do better, but we are not trying our best to push him and
Okay, push them.
Yes, the problem, yes, we are trying, yes. Unfortunately, for them is a new technology, so they are not very familiar.
जाने ढिलै छ
But we are assisting them and
त्यो उहाँको मुगलिनदेखि पोखराको सडक पनि उहाँ नै हो।
हजुर, एउटै हो, चारवटा प्याकेजको
त्यही भएर यो राम्रो प्रोग्रेस भयो जस्तो छ कि कन्सल्टेन्ट राम्रो पऱ्यो भने त फेरि सजिलो हुन्छ नि त।
उहाँहरूले
ठिक छ ल। अब कहाँ जानु?
अब यही बाटो हेर्दै हेर्नु।
हेलो,
यहाँ के गर्ने?
त्यसको
खै मेरो म्याप
त्यसको पनि एउटा त्यो चाहिँ एक हप्तामा
हुन्छ ल,
मान्छे अब हजुरहरू उता गइसिन्छ होला,
एकदम हजुरले आफ्नो काम
त्यो रोडको
कोरोना आउनुभएको छ
किनभने यो ठाउँमा अब एक्सिडेन्टहरू पनि एकदमै बढेको छ। आयोजनालाई के छ मार्किङको कुराहरू चाहिँ उताबाट भए पनि यताबाट पनि सुरु गरिदिनुहोस् हामीले भनिरहेको छौँ। मार्किङै नहुँदा पनि धेरै रोड एक्सिडेन्टहरू बढ्यो। दोस्रो कुरा हामीले चाहिँ
अनि त्यो बारको क्या हजुर मेन चाहिँ।
त्यसको तयारी के भइरहेछ?
सेकेन्ड फेजमा चाहिँ ओभरहेड ब्रिजको ठेका लाउने भनेर अहिले सेफ्टी अडिट भइरहेको छ। त्यो डब्लुएम चाहिँ हामीले 15 किलोमिटर चाहिँ तनहुँ खण्ड चाहिँ सबै सकिसक्यो। यता कास्की खण्डमा पनि यो के अरे तल हाम्रो पोखरा युनिभर्सिटी अगाडि त्यो एरिया चाहिँ हामी काम गर्छौँ।
अरू साइड क्लियरेन्सको समस्या कहीँ छ? अब
छैन, त्यही पोखरा एयरपोर्टको 29वटा पोल मात्रै बाँकी छ, त्यो एउटा समस्या।
29वटा पोल भनेको
29वटा पोल बाँकी छ, त्यो चाहिँ पोखरा एयरपोर्टको नै डेडिकेटेड लाइन रहेछ, अन्डरग्राउन्ड भइसकेको छ।
के छ?
प्राधिकरणले चाहिँ विद्युत राख्नुपर्ने
सार्ने चाहिँ कसले, एनइएले कि पर्यटन मन्त्रालयले?
नागरिक उड्डयनले पैसा 1 करोड 63 लाख पैसा जम्मा गरिदिएपछि सार्ने चाहिँ हेर्ने।
प्राधिकरणले
ठिक छ ल, पैसा जम्मा गरोस् नगरोस् सार्ने काम चाहिँ हुनु पऱ्यो।
उहाँहरूले चाहिँ त्यो नागरिक उड्डयनको एउटा कमिटमेन्ट लेटर खोज्नु भएको मन्त्रीले,
विद्युतलाई नै
अन्त गरिदिइहाल्नु पऱ्यो।
मैले यो समस्यामा
ठिकै छ ल।
हामीलाई चाहिँ एउटा अनुभव हजुर, अब अनुसन्धानका हिसाबले हेर्दाखेरि चाहिँ अब क्यामेरा राख्ने कुराहरू पनि सँगसँगै आयोजनासँगै इन्भल्भ भएर आइदियो एनपिपिआर भने चाहिँ भोलि एउटै प्याकेजमा काम सकिने के। अब विद्युतको कुराहरू पछि त्यो अब हामी चाहिँ अब रोड एक्सिडेन्टका हिसाबले हेर्नुपर्ने हुन्छ, सेक्युरिटीको हिसाबले भोलिका दिनमा त्यो प्याकेज पनि सँगै रोडमै आइदियोस् भन्ने हाम्रो अपेक्षा हो।
हाम्रोमा सेफ्टी आइटममा सिसिटिभीहरूदेखि लिएर
त्यसमा चाहिँ यस्तो भएको छ मन्त्रीज्यू, हामीले यो कन्ट्र्याक्टमा पिएसमा पैसा भए तापनि यो सेक्युरिटी सम्बन्धी कामहरू हामीले सिभिल इन्जिनियरिङ जुन हाम्रो इन्टरभेन्सनहरू छ नि त्यो चाहिँ हामीले सम्पूर्ण करिब करिब लगाउनु नै भइसक्यो। अब एउटा लाइटको कामहरू मात्र बाँकी छ। मैले स्पेसली उताको प्याकेजमा हजुर पिएसबाट गर्दाखेरि चाहिँ हामीले नेगोसिएसन गर्नु पऱ्यो।
त्यो पनि पिएसबाट गर्न मिल्छ नि त।
नेगोसिएसन भइसकेपछि अलिकति अब यो पब्लिक बिडिङबाट हामी अलिकति टाढा भयो नि त।
ट्राफिक लाइटहरू सबै
अनि त्यसमा अब हामीलाई डिसिजन गर्दा चाहिँ ठुल्ठुलो एमाउन्टमा चाहिँ ठुल्ठुलो मामलामा डिसिजन गर्नु गाह्रो भयो।
एमाउन्ट चाहिँ अलिक ठुलो ठुलो अब 10-15 करोड जति पिएसको
अनि दोस्रो कुरो यो
अनि गरौँ न, के भयो त?
त्यसलाई चाहिँ
अब कानुनी रूपमा कानुन टिपेरै गर्ने होला नि त पिएसमा पनि, के फरक पर्दैन।
सेफ्टी अडिट भइरहेको छ।
त्यो समग्र सडकमा ट्राफिक लाइटको कुरा पनि केन्द्रबाट हुँदै आएको छ कि हजुर, त्यसले गर्दा अलिकति टाइम चाहिँ भयो।
अब त्यसबाट
मेन पोखरा चोक जङ्सनहरूको छ सबै ड्यामेज खण्डनबाट त्यसलाई राख्न सकेको छैन।
यहाँ चाहिँ धेरै राख्नुपर्ने छ पोखरामा।
त्यो त गर्दै हुन्छ नि त अनि
चारवटा जङ्सन
त्यो त सडक विभागले छुट्टै गरे नि भयो नि, यही प्रोजेक्टसँग एलाइन नगरिकन गरे नि भयो, कि चाहिँ प्रोजेक्टबाटै भित्र गरेर गरे नि भयो।
होइन, यो प्रोजेक्ट छुट्टै छ। अहिले इन्सुरेन्समा
सरले भनेको चाहिँ त्यो पोखरा बजार क्षेत्र
ठिक छ ल।
हजुर यता।
जाने।